युक्रेन र रसियाको मात्रै गोली हानेको देखेको छौँ, तर 121वटा देशहरूमा त्यहाँका आदिवासी जनजातिहरू, त्यहाँको माटो भूगोल क्षेत्रमा विभिन्न आन्दोलन भइरहेछ, अभियान भइरहेछ। जसरी एक नम्बर प्रदेशमा हामी पहिचानको आधारमा नामाकरणको आन्दोलन छौँ, हैन? त्यसले गर्दाखेरि यो कम्तीमा यो सम्बतलाई, यलम्बर सम्बतलाई चाहिँ कम्ती स्थापित राज्यले गरेको खण्डमा यो चाहिँ किराँतीहरू लुङ्गी फुटसल चाहिँ
महिला फुटसल कार्यक्रम यो चाहिँ बिहान 8 बजेदेखि सुरु हुन्छ र यसको स्थान चाहिँ बिग फुटसल धरान 15। यसको संयोजक उपाध्यक्ष सुमित्रा राई हुनुहुन्छ र प्रथम पुरस्कार 10,000 रहेको छ यसको र दोस्रो पुरस्कार रु 5,000 रहेको छ।
कामिरा हो कि यो केटो?
त्यसैगरी यही गत मङ्सिर 28 गते नेपाल पत्रकार महासङ्घ सुनसरीको निर्वाचनबाट निर्वाचित हुनुहुने आदरणीय अध्यक्ष सन्तोष काफ्लेज्यूको पनि यहाँ उपस्थित रहेको छ। उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ प्रदेश परिषद सदस्य विकास चामलिङ राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्ला सदस्य रोहित पुलुङ राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किरात राई आयोखाको मातहतमा रहनुभएका तमाम वडा कमिटी, भाषिक संस्था, भातृ संस्थाका आदरणीय प्रतिनिधिज्यूहरूलाई पनि म एकमुष्ट रूपमा त्यसै गरी नगर समिति सम्पूर्णलाई म स्वागत सम्मान गर्न चाहन्छु।
पदभन्दा अगाडि सम्मान गरौँ।
त्यता स्वागत सम्मान गर्नु भइसक्यो। र अब क्रममा म हाम्रा केही महानुभावहरूलाई यो सम्मानको कार्यक्रम रहेको छ। क्रममा सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ र यो तल झरेर त्यो फेटा र सम्मान कृपा राई र जानक राईज्यूलाई म यो खदा लगाएर पाहुनाहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। अलिकतिबाट उहाँहरूको अतिथिहरूलाई अतिथिहरूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै क्रममा भर्खरै नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य निलिफा सुब्बाज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। र अबको क्रममा म यो सम्मानको कार्यक्रमलाई जोड्न गइरहेको छु र सम्मान प्रदान गरिदिन हुनको लागि यो किराँती संस्कार अनुसार फेटा उठाएर सम्मान गरिदिन हुनको लागि म आजको यस पत्रकार सम्मेलनका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई हार्दिक आग्रह गर्दै म आफ्नो कार्यकाल एकदमै सफल सबल रूपमा उहाँले सम्पन्न गर्नुभएको हुनाले हामी आजको यस कार्यक्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष आदरणीय जनक ऋषि राईज्यूलाई सम्मान ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
मुनिबाट गऱ्यो ब्यानर आउँछ।
सम्मान गर्दा उठ्नु पर्यो नि सबैजना।
गाइयो नि त।
सही भन्नु।
हुन्छ। यो सन्तोष काफ्लेलाई पनि यस्तै हो, काम छ है फेरि। राईको देउ लागेर काम लाग्यो काफ्ले।
उहाँको पासामा त काफ्ले त।
यो त हाम्रो आशीर्वाद हो त, हाम्रो एकदम कार्यकाल सफल हुने।
र त्यसै गरी हाम्रो सम्मानित व्यक्तित्व भर्खरै गत मङ्सिरको 28 गते निर्वाचन मार्फत नेपाल पत्रकार महासङ्घ सुनसरीको एउटा अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको हुनाले किरात राई यायोक्खा सुनसरीको तर्फबाट उहाँको कार्यकाल सफलताको लागि म यो फेटा उठाएर सम्मान ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
कामी भाइ।
आजदेखि राई भयो है, अब तिमीलाई
अब खानु मिल्छ।
आजदेखि छुट तिमीलाई।
आजदेखि खानु मिल्ने हो।
थरथर लिम्बू थियो सकायो।
आजदेखि बन्देल होइन, सुँगुरै मिल्ने होइन। कति खुसी भइरहनु।
त्यसै गरी म विकास चामलिङज्यूलाई पनि म सम्मान ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु।
प्रदेश
प्रदेश परिषद सदस्य विकास म किरात राई आएका सुनसरीका सदस्य राजकुमार राईज्यूलाई पनि म यस स्टेजमा बोलाउन चाहन्छु। धन्यवाद। त्यसै गरी म रोहित कुलुङ राईज्यूलाई पनि म सम्मान ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ नेपाल पत्रकार महासङ्घ सुनसरीको नवनिर्वाचित जिल्ला सदस्य र उहाँको सफल कार्यकालको शुभकामना दिँदै किरात राई आएका सुनसरीको तर्फबाट उहाँलाई बधाई तथा सम्मान कार्यक्रमलाई म जोड्न चाहन्छु। धन्यवाद सम्पूर्ण सम्मानित आदरणीय व्यक्तित्वहरू, आदरणीय
यता आउनु भाइ।
र यलम्बर सम्वत 5085 को पूर्व सन्ध्यामा हामी यति बेला आइरहेको अवस्थामा हामीले अहिले चलिरहेको विक्रम सम्वत इस्वी सम्वत भन्दा नेपालकै प्राचीन सम्वतको रूपमा हामीले यलम्बर सम्वतलाई लिने गरेका छौँ। तथापि पनि यस सम्वतलाई नेपाल सरकारबाट मान्यता प्राप्त नदिरहेको अवस्थामा भए पनि हामी यो देशको आदिवासी भूमिपुत्र किराँत राईहरूले यसलाई यलम्बर सम्वत नेपालकै प्राचीन सम्वतको रूपमा हामीले लिइरहेका छौँ र हामीले विगत वर्षहरूमा समेत यो अवसरमा विभिन्न प्रकारका हामीले कार्यक्रमहरू गरेर हामीले यसलाई नयाँ वर्षको रूपमा हामीले मनाइराखेको अवस्था हो। त्यसो भएको हुनाले यसपालि पनि यलम्बर सम्वतको अवसरमा हामीले सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेको छौँ र त्यो कार्यक्रमहरूको बारेमा प्रकाश पार्दै यो यलम्बर सम्वतको विषयमा म यो हाम्रो विज्ञप्ति म पढ्न
अर्को छ, अर्को छ यो।
छैन, अहिले फोटोकपी गरौँ। म वाचन गर्न गइरहेको छु। यलम्बर सम्वत 5085 प्रेस विज्ञप्ति मिति 2081 9/21 गते। आदरणीय पत्रकारज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा किराँतीहरूको नयाँ वर्ष यलम्बर सम्वत 5085 को हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधताले भरिएको राष्ट्र हो, जसमध्ये किराँतीहरू राई, लिम्बू, याक्खा, सुनुवार, थायु, जिरेल, सुरेल, मेचे, कोचे आदि यस मुलुककै आदिमवासी हुन्। नेपालको इतिहास विभिन्न कालखण्डमा विभाजित छन्, जसमध्ये प्राचीन कालमा किराँतीहरूको राजा थियो। करिब 32 पुस्ता शासन अवधि 1963 वर्ष 8 महिना राज्य चलाएका किराँतीहरूको प्रथम राजा हाङ यलम्बर हुन् र उनकै नाममा चलाएको सम्वत यलम्बर सम्वत हो। यसलाई राई याक्खाले येलदुङ, येलदुङ, लिम्बूहरूले येलेतङ्बे, सुनुवारहरूले येलेथोचे आदि विभिन्न नामले सम्बोधन गरेको पाइन्छ। नेपालमा साल सम्वत चलाउने विभिन्न परम्परा प्रथाहरू छन्, जसमध्ये हाङ यलम्बरले किराँत शासन स्थापना गरेको ऐतिहासिक घटनालाई आधार मानी यलम्बर सम्वत चलनमा आएको हो, जुन सम्वत 5085 लागेको छ। यलम्बर सम्वतको काललाई विभाजन र निर्धारण गर्न ऐतिहासिक तथ्यहरूसम्म पुग्न आवश्यक छ। तथ्यको सन्दर्भमा नेपालमा इतिहासविदहरू पनि एकमत छैनन्। यद्यपि विश्वमा आजसम्म 2500 वर्ष अगाडिदेखि मात्र इतिहासलाई आधिकारिक वैज्ञानिक ढङ्गले लेख्ने चलनको थालनी भएको देखिन्छ। त्योभन्दा पहिले प्राग ऐतिहासिक कालमा विभिन्न धार्मिक ग्रन्थ, प्रचलन, मूल्य मान्यतालाई लिइने भएको र यो सम्वत पनि कलियुग आरम्भ भएको 40 वर्ष अगाडि यलम्बरको शासन भएको हाल कली सम्वत 5125 भएको हुनाले त्यसमा 40 वर्ष घटाउँदा 5085 हुन जान्छ। त्यसैगरी अर्को तथ्यलाई आधार मान्दा जिसस क्राइस्टको मृत्युभन्दा करिब 3060 वर्ष पहिले यलम्बर शासन राज्य भएको र अहिले इस्वी सम्वत 2025 जोड्दा 5085 हुन जान्छ। त्यसकारण यलम्बर सम्वत 5085 को आधिकारिकता हुन जान्छ। किराँतलाई विभिन्न अर्थहरूमा लिइन्छ, जस्तै भूगोल, इतिहास, सभ्यता, संस्कृति, मनोवैज्ञानिक आदि। यस अर्थमा किराँत इतिहास हो र यो काललाई स्वर्णयुगको रूपमा पनि चिनिन्छ। यस कालमा धेरै कुराहरूको विकास थालनी भएको पाइन्छ, जस्तै महिला समानता, व्यवस्थित राज्य सञ्चालनको विधि, न्याय, मौलिक हक आदि व्यवस्था भएको मानिन्छ। त्यसैगरी किराँतकालीन सभ्यताको विकास भएको पाइन्छ। सभ्यताले हजारौं वर्ष व्यतीत गर्ने हुनाले यो सभ्यताको गर्भभित्र स्वाभाविक रूपमा भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, मूल्य, मान्यता, रीतिरिवाज आदिको विकास भएका छन्। किराँत भूगोल हो। यस अर्थमा तत्कालीन प्रशासनिक केन्द्रको विभाजन वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनी वर्तमानमा पनि परिचित छन्। त्यसो भएको हुनाले त्यही समयदेखि येलेदोङ, यलम्बर सम्वतको विकास र थालनी भएको मानिन्छ। हुन त किराँत यलम्बर सम्वत, एले यल किराँत, नेपाल सम्वत, शक सम्वत, शालिवाहन, विक्रम सम्वत, मानदेवले चलाएको सम्वत, पशुपत सम्वत, इस्वी सम्वत, हिजारी सम्वत, बुद्ध सम्वत आदि स्तम्भ सम्वतहरू अस्तित्वमा छन्। तर यलम्बर सम्वत सबैभन्दा प्राचीन सम्वत हो। तत्कालीन राजा पृथ्वीनारायण शाहको भौगोलिक एकीकरणसँगै पृथ्वीनारायण शाहले किराँतकालीन शासनको अन्त्य गरे। त्यसपछि यलम्बर सम्वतलाई नामित बनाउँदै भारतको उज्जैन राज्यको सम्राट बादशाह विक्रमादित्यको नामबाट चलेको सम्वत विक्रम सम्वतलाई अनिवार्य लागू गरी किराँती पहिचानलाई ध्वस्त बनाएको देखिन्छ।
भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, लिपि, मूल्य, मान्यता कुनै पनि जाति वा समुदायको निजी हुँदैन। यो राष्ट्रको अमूल्य सम्पदा हो र त्यति मात्र होइन, विश्वकै सम्पदा हो, पहिचान हो, आकर्षणको विषय हो, जसले पनि आत्मीकरण गर्न सक्छ। दुर्भाग्य यो आदिवासीहरूको पहिचान जोडिएको यलम्बर सम्बतलाई नेपालले स्वीकार र लागू गरेको पाइँदैन। विक्रमादित्यको नामबाट चलेको विक्रम सम्वत अनि इस्वी सम्वत जिसस क्राइस्टको जन्मसँगै सुरु भएको सम्वतलाई यो राज्यले मान्यता प्रदान गरी सरकारी कामकाजमा ल्याएको पाइन्छ। यी दुवै सम्वत नेपालसँग सम्बन्धित छैनन्। यी विदेशी पहिचानहरू हुन् जुन नेपाली माटोसँग सम्बन्धित छैनन्। राज्यको नीति नै विदेशी माटो र पहिचानसँग जोडिएको साल सम्वतलाई मान्यता दिने गरेको छ। नेपालको प्राचीन सम्वत यलम्बर सम्वत येलेदोङ 5085लाई अब सरकारले लागू गर्नुपर्छ। यो किराँती समुदायको मात्र होइन, नेपाली समुदायको संस्कृति हो, ढुकढुकी हो। यसमा नेपालीपन छ, नेपाली पहिचान छ। यो विषय माटोसँग जोडिएको विषय पनि हो। अनि मात्र राष्ट्रिय गानमा भने झैँ बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल भन्ने भावलाई चरितार्थ गरेको देखिन्छ। यलम्बर सम्वत 5085 को अवसरमा सम्पूर्ण किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय किराँत। र हामीले यो सप्ताहव्यापी कार्यक्रममा हामीले कुन गतेदेखि सुरु भएर कति गते सक्ने र के के कार्यक्रम कहाँ कहाँ हुँदैछ भन्ने विषयमा यहाँ पछाडिपट्टि हामीले सेड्युल पनि राखेका छौँ र यसलाई हेरिदिन हुनको लागि म सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो पनि भन्नु ल, ठिक छ। हाम्रो कार्यक्रमको रूपरेखा भनेर पछाडिपट्टि हामीले तयार गरेका छौँ र हाम्रो पौषको 25 गतेदेखि हाम्रो यो सप्ताहव्यापी कार्यक्रम सुरु हुने कुरा म जानकारी गराउन चाहन्छु। र पौष 25 गते छेलो प्रतियोगिता छ, बिहानको 10 बजेदेखि र यो छेलो प्रतियोगिता हुने स्थान साकेला सांस्कृतिक पार्क धरान 17 रहेको छ र यसको संयोजकमा हुनुहुन्छ सहसचिव चन्द्रकान्त राई र विशेष सहयोग धरान 9 र 10 ले गर्नुहुनेछ। र यसको पुरस्कार राशि रहेको छ, प्रथम पुरस्कार रु 7000 र एउटा के भाले पनि होइन, जखमले भाले भन्ने छ, र दोस्रो पुरस्कार रु 4000।
जखमले
त्यसै गरी पौष 26 गते रसी तान्ने प्रतियोगिता रहेको छ र बिहान 10 बजेदेखि यो चाहिँ चक्करघटी साकेला धार्मिक वन चक्करघटीमा हुनेछ र यसको संयोजक सहसचिव केशव राई हुनुहुन्छ र प्रथम पुरस्कार यसको 10,000 छ र दोस्रो पुरस्कार रु 5,000 रहेको छ।
जखमले भाले छैन।
यसमा चाहिँ जखमले भाले छैन, अब सौजन्य खोज्दैछौँ, भयो भने हुनसक्छ।
अन्त त्यत्रो भित्र सिद्धान्त।
पौष 27 गते बुद्धिचाल अर्थात् चेस प्रतियोगिता हुँदैछ। यो बिहान 10 बजेदेखि। यो हुने स्थान साकेला सांस्कृतिक पार्क धरान 17 र यसको संयोजक हुनुहुन्छ सदस्य जानुका राई र प्राविधिक सहयोग बुद्धिचाल सङ्घ सुनसरीले गर्नुहुँदैछ। र यसको विभिन्न त्यो क्याटेगोरी हुँदो रहेछ यसको पनि पुरस्कारको। यसमा हामीले एकमुष्ट 20,000 हामीले बुद्धिचाल सङ्घ सुनसरीलाई हामीले दिनेछौँ र उहाँहरूले त्यो पुरस्कार मिलाउनु हुनेछ। हाम्रो उहाँहरूसँग त्यही अन्डरस्ट्यान्डिङ भएको छ। र पौष 28 गते ब्याडमिन्टन प्रतियोगिता हुनेछ बिहान 8 बजेदेखि। यो हुने स्थान लिपुवाचा सेवा समाज धरान सुनसरीको सभा हल डाँडा घोपा, धरान 17 डाँडा घोपामा हुनेछ। र यसको संयोजक सचिव म आफै छु र यसको लागि विशेष सहयोगको लागि लिपुवाचा सेवा समाजले सहयोग गर्नुहुनेछ र उहाँहरूले निःशुल्क रूपमा हामीलाई हल पनि होइन वितरण गर्नुहुँदैछ। र यसको प्रथम पुरस्कार राशि छ 10,000 र दोस्रो 5,000 छ। र 29 गते पौषको 29 गते हाङ एलम्बरको प्रतिमा जो हाम्रो धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा रहेको छ, त्यहाँ हामीले उहाँको प्रतिमामा माल्यार्पण गर्नेछौँ, दीप प्रज्वलन गराउनेछौँ। त्यो चाहिँ बेलुका 4 बजी रहनेछ। र यसको संयोजक हुनुहुन्छ सदस्य रूपा राई र सहयोगीमा नगर वडा भातृ र भाषिक समितिबाट ढोल झ्याम्टा लिएर आउनुहुनेछ। र माघ 1 गते हाम्रो 5085 लाग्ने हुनाले हामीले 85वटा बेलुन उडाउनेछौँ र सुम्निमा पारुहाङ अङ्कित लोगो सहितको यायोखाको झन्डा लगाएर हामीले 85वटा बेलुन हामीले उडाउनेछौँ बिहान 11 बजे। र यसको स्थान रहेको छ सुम्निमा पारुहाङ स्ट्याचु जो प्रतिमा बन्ने हाम्रो चिन्डे डाँडा, वाबु डाँडा पनि भन्छौँ, त्यहाँबाट हामीले उडाउनेछौँ। र यसको संयोजक हुनुहुन्छ सदस्य कृपा राई। र यसमा विशेष पुरस्कारको पनि व्यवस्था गरेको छ। 3 दिनभित्र सुम्निमा पारुहाङ अङ्कित लोगो र यायोखाको गौरवशाली झन्डा भेट्ने व्यक्तिलाई रु 3000 पुरस्कारको पनि व्यवस्था रहेको छ। त्यसैगरी माघ 2 गते यो हाम्रो सप्ताहव्यापीको अन्तिम कार्यक्रम हो, महिला फुटसल कार्यक्रम।
लुङ्गी फुटसल चाहिँ
यो चाहिँ बिहान 8 बजेदेखि सुरु हुन्छ र यसको स्थान चाहिँ बिग फुटसल धरान 15। यसको संयोजक उपाध्यक्ष सुमित्रा राई हुनुहुन्छ र प्रथम पुरस्कार 10,000 रहेको छ यसको र दोस्रो पुरस्कार रु 5,000 रहेको छ। त्यसैगरी विशेष आकर्षण माघ 26 गते शनिबारको दिन 3x3 open महिला पुरुष बास्केटबल प्रतियोगिता 2085 हुनेछ र स्थान धरान बजार ट्याक्सी स्ट्यान्ड लोकतान्त्रिक चौतारी। आयोजक धरान बास्केटबल सङ्घ र विशेष सहयोगी किरात राई यायोखा सुनसरी। हस्, धन्यवाद। र त्यस्तो केही जिज्ञासाहरू यदि भएमा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु आदरणीय पत्रकार मित्रहरूलाई। र यसको जवाफ किरात राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूले दिनुहुनेछ। यसको जिज्ञासालाई मेटाउने प्रयत्न गर्नुहुनेछ। हस्, धन्यवाद।
यो पहिला जानकारी गराएर ल, महिला फुटसल छ नि, महिला फुटसलको उद्घाटन चाहिँ लुङ्गी फुटसलबाट सुरु हुन्छ। लुङ्गी र यहाँको चौबन्दी 14 र फरिया टिम भर्सेस इटरी महिला बिचबाट सुरु हुन्छ। त्यसपछि चाहिँ धरानका वडाका हाम्रो महिला फुटबल टिमहरूबाट चाहिँ हामी फुटसल गर्छौँ। त्यो बिग फुटसल, त्यसको चाहिँ हामीले प्राविधिक सहयोग चाहिँ बिग फुटसल धरान 15ले गर्नुभएको छ।
अध्यक्षज्यू, म एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
यो जुन कार्यक्रमको रूपरेखा हेर्दाखेरि सबै खेलकुदसँग मात्रै सम्बन्धित रहेको छ होइन, सबै कार्यक्रम। यसमा चाहिँ किराँत सभ्यताबारे, किराँतका विषयमै जानकारी दिने किसिमको त्यस्तो कुनै अरू कार्यक्रमहरू छ छैन?
योपालि चाहिँ खेलकुदको माध्यमबाट यो हाम्रो रचनात्मक सन्देश प्रवाह गरौँ भन्ने हाम्रो स्ट्राटेजी हो। त्यसले गर्दा यो यही वर्षभरि चाहिँ फेरि हाम्रो रहन्छ, प्राज्ञ बसहरू रहन्छ, यलम्बर सम्मत सम्बन्धी होइन विचार गोष्ठी रहन्छ, तपाईँको वक्तित्व कला प्रतियोगिता रहन्छ। अब आउने हाम्रो कार्यक्रम।
वर्षभरि रहन्छ। यो अवधिमा चाहिँ भएन कुनै पनि
होइन,
म राख्नु पर्यो।
हजुर,
यहाँले यो पौष 29 गते चाहिँ हाङ यलम्बरको प्रतिभामा चाहिँ एउटा कार्यक्रम गर्नुभयो होइन, दीप प्रज्वलन गर्ने भन्ने कुरा भयो। त्यो पौष 29 गतेदेखि जुन दीप प्रज्वलन गर्नु छ त्यहाँबाट चाहिँ कार्यक्रम यो सेड्युलहरू सुरु गर्नुभएको भए चाहिँ अर्थात् किन यो चाहिँ पौष 25बाट सुरु गर्नु?
राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामीले यी 29 गते होइन, 1 गतेदेखि न्यु इयर, तर त्यो न्यु इयर चाहिँ हामीले अगाडिबाटै माघ 1 गतेदेखि चाहिँ हाम्रो किराँत यलम्बर सम्मत सुरु भयो भनेर मेसेज फ्लो गर्नुलाई, आम समुदायमा सम्प्रेषण गर्नुलाई होइन, शुभकामना अगाडिदेखि चाहिँ खेलकुदको माध्यमबाट बाँड्नको लागि चाहिँ हामीले 25 गते सुरु गरेको। हामीले 1 गतेदेखि गर्दा पनि हुन्थ्यो, तर त्यो 1 गते भन्दा अगाडिबाट गऱ्यौँ भने चाहिँ माघ 1 गते चाहिँ यलम्बर सम्मत सुरु भएछ है 5085 भनेर मेसेज दिनु खोजेको
न्यु इयर इभ भने जस्तै 29 गते चाहिँ मसन्त त्यो चाहिँ स्वागत गर्ने क्या, अब भोलिदेखि चाहिँ सुरु भयो नयाँ भनेर त्यो कारणले दीप प्रज्वलनलाई चाहिँ पछि राखेको होइन।
सुरु हुन्छ। तर त्यो सुरु हुँदै अगाडिदेखि नै हो हाम्रो साल फेरिन्छ।
त्यो चाहिँ यो खेलकुद गर्दाखेरि चाहिँ अहिले त अलिक नयाँ युवा पिँढीहरूले पनि थाहा पाउनु पऱ्यो नि त, त्यहाँहरूलाई लक्षित गरेर चाहिँ उहाँहरूकै लागि चाहिँ रचनात्मक कामहरू गरेको किनकि यायोखाले अन्य जुन यायोखाको विषयमा, किराँतहरूको विषयमा, संस्कारको विषयमा त अन्य कार्यक्रम पनि गरि नै राखेको छ, तर यसलाई चाहिँ विशेष चाहिँ मनोरञ्जन पनि गर्दै युवाहरूमाझ पनि चाहिँ यो पुगोस् भनेर।
अर्को पनि राखेँ मैले, हाङ यलम्बरको जुन यो सन्दर्भ र नयाँ वर्षको सन्दर्भ भयो, त्यहाँ फेरि सुम्निमा पारुहाङ पनि छ यहाँ कार्यक्रम माघ 1 गते होइन, यसको थोरै कनेक्सन के छ यसो बताइदिनु।
त्यसो हाम्रो आदिम पुर्खा सुम्निमा पारुहाङ हो, सृष्टिकर्ता हैन, उहाँकै सन्तान मध्येमा एउटा महापुरुष हाङ यलम्बर हो। है, हाङ यलम्बरकै हामी सन्तान पर्छौँ। त्यसले गर्दाखेरि सम्बत चाहिँ कस्तो छ भने विश्वको प्रचलनमा सम्बत कसरी राख्छ भन्दा राजा महाराजा शासन राजगद्दी बसेको दिनदेखि अथवा कुनै महान व्यक्तिले चाहिँ ऋणमोक्ष गरेको दिनदेखि हैन, अथवा धर्मगुरुको नामबाट विश्वमा चाहिँ सम्बत राख्ने यसै चलन छ। र हाम्रो हाङ यलम्बरले शासन गरेको दिनदेखि हामीले चाहिँ यलम्बर सम्बतलाई मानेका छौँ। र हामी चाहिँ पितृ पूजक, पितृलाई सम्मान गर्ने भएको हुनाले 29 गते चाहिँ हामीले भोलिदेखि शासन सुरु हुँदैछ भनेर अगाडि हामी हाङ यलम्बरको मूर्तिमा माल्यार्पण गर्ने र 1 गतेदेखि सुरु भयो भनेर हाम्रो इष्टदेव सुम्निमा र पारुहाङ जहाँ विशाल धरान उपमहानगरपालिकाले परिकल्पना गरेको स्थान छ, त्यहाँबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बनाउनको लागि किराँत राई संस्थागत पनि सहयोग भूमिका रहन्छ भनेर मेसेज पनि दियो।
मिडियाबाट पाल्नुभएका आदरणीय तमाम मिडियाकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ सहयोगले नै हामी किरात राई यायोखा विगतदेखि वर्तमान र भविष्यसम्म पनि हाम्रो हरेक सूचनाहरू सम्प्रेषण गर्ने माध्यम तपाईँहरू नै भएको हुनाले हामी यो निम्तोलाई स्वीकारेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रम अब लगभग लगभग सकिसकेको छ र हामी अब आजको यस कार्यक्रम पत्रकार सम्मेलनका आदरणीय अध्यक्षज्यूको आफ्नो मन्तव्यसहित विधिवत रूपमा यो समापन हुन्छ र त्यो पछाडि हामी खाजा पानी खाने कार्यक्रम रहेको छ र यो पत्रकार सम्मेलनलाई विधिवत रूपमा समापन गरिदिन हुनको लागि म आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई हार्दिक आग्रह गर्दै म कार्यक्रम सञ्चालक किरात राई यायोखा सुनसरीका सचिव शम्भु राई पृथक पनि बिदा हुन चाहन्छु। हस्त।
धन्यवाद सचिव शम्भु। सर्वप्रथम त उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार महासङ्घमा आबद्ध रहनुभएका पत्रकारज्यूहरू, अनलाइन मिडिया एसोसिएसन धरान आबद्ध रहनुभएका मिडियाकर्मी साथीहरू र विशेष हामी धन्यवाद दिन चाहन्छौँ, बधाई शुभकामना दिन चाहन्छौँ र सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ। भर्खर सुनसरी पत्रकार महासङ्घका अध्यक्ष जसले गरिमा पदमा चाहिँ निर्वाचित हुनुभएका सन्तोषजीलाई र सफल कार्यकाल निर्वाह गरी हस्तान्तरण गर्नुभएका हाम्रा जनक सर लगायत सम्पूर्ण पत्रकारज्यूहरू, किराँत राई याखाको जिल्ला कार्य समितिको मातहतमा रहेको नगर समिति, भाषी भातृ वडा समितिहरूमा सम्पूर्णमा एकमुष्ट रूपमा जय किराँत जय सुम्निमा पारुहाङ भन्न चाहन्छु। र यही माघ 1 गतेदेखि हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। तसर्थ किराँतीहरूको नयाँ वर्ष यलम्बर सम्वत 5085 को सम्पूर्णमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छौँ र उपस्थित रहनुभएका सम्पूर्णलाई स्वागत सम्मान र धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो हाम्रो एउटा अभियान हो, हैन? कम्तीमा राज्यले चाहिँ यो देशको मौलिक सांस्कृतिक चिजहरूलाई संरक्षण, प्रवर्धन र सम्बोधन गरेको खण्डमा देशले छिटो निकास विकास पाउँछ। जब सिङ्गापुर मलेसियाबाट पृथक भए 1960मा, त्यहाँ ली कुवान यू एउटा व्यक्तिले त्यहाँ रहेका समुदायहरू, मलय समुदाय, चाइनिज समुदाय, अङ्ग्रेज समुदाय र तामिल इन्डियन समुदायहरू, विशेष चारवटा समुदायलाई, चारवटै समुदायको सांस्कृतिक, धार्मिक, भाषिक चिजहरूलाई चाहिँ राज्यबाट सम्बोधन गर्ने र गराएको कारणले ली क्वान युले कम्तीमा 30 वर्षभित्रमा सिङ्गापुरलाई चाहिँ विश्वको एउटा विकसित राष्ट्र बनाउने उहाँहरूको योजना थियो। तर त्यहाँको जाति, भाषिक, धर्म, संस्कार, संस्कृतिलाई राज्यबाट सम्बोधन प्रबोधन गरेको कारणले लगभग 20 वर्षमै सिङ्गापुर चाहिँ संसारको सबैभन्दा सुखी समृद्ध बन्यो। जतिखेर ली क्वान युले तपाईँको मलेसियाबाट सिङ्गापुर पृथक भए, त्यो समयमा अबको 30 वर्षमा चाहिँ कम्तीमा म श्रीलङ्का जतिको मेरो देश बनाउँछु भनेर सङ्कल्प गरेको थिएँ। तर 30 वर्ष पछाडि श्रीलङ्का चाहिँ तहस नहस भयो, किनकि त्यहाँ चाहिँ त्यहाँको राज्य सत्ताले त्यहाँको जातिहरू, तामिलहरूको भाषा, संस्कार, संस्कृतिलाई राज्यबाट सम्बोधन, प्रवर्धन, संरक्षण गर्नु नसक्दाखेरि गृहयुद्धमा फसे। तर सिङ्गापुरकोले चाहिँ श्रीलङ्काको अपेक्षा गरेको थियो, तर श्रीलङ्काको ली क्वान you प्रधानमन्त्रीजीले चाहिँ त्यहाँका जातिहरूको संस्कार संस्कृतिको सम्वर्धन प्रवर्धन गरेको कारणले 30 वर्षमा श्रीलङ्का होइन कि विश्वकै समृद्ध देश निर्माण गर्न सफल भए। त्यसरी हामी त झन् नेपाल बहुजाति बहुभाषी, अघि नै हाम्रो यहाँनिर विज्ञप्तिमा भनेका छौँ होइन, के अरे कोट गरेको छौँ। त्यसरी एउटै माला नेपाली होइन, सयौँ थुङ्गा, हामी त सयौँ थुङ्गा छन् यहाँ। ती जातिहरूको चाहिँ मौलिक संस्कार संस्कृति र नेपालको माटोले जन्माएको सम्बन्धलाई कम्तीमा नेपालको राष्ट्रिय सम्बन्धको रूपमा स्थापित गरेको खण्डमा हामीलाई के हुन्छ भन्दाखेरि राज्यको मूल प्रवाहमा विकासमा चाहिँ नि हाम्रो समुदायहरूले चाहिँ नि एउटा शान्तिपूर्ण तरिकाले सहभागी भएर राज्यको हरेक कार्यक्रममा चाहिँ विद्रोह नगरिकन, आन्दोलन नगरिकन, अभियान नगरिकन नेपालको समृद्ध यात्रामा सँगसँगै रहनु। जस्तै एक नम्बर प्रदेशको नाम नेपालको संविधानले होइन, नेपालको दोस्रो संविधान सभाले मर्म र भावनाले जो व्याख्या गरेको थियो, पहिचानको 5 आधारको आधारमा चाहिँ नेपालको सङ्घीयताको नामाकरण रहनेछ र त्यो 5वटा आधार मध्येमा एक नम्बर प्रदेशमा जो हामीले माग गरेको पहिचानको आधारमा थियो, त्यो पनि आधार पुर्याउँदा पुर्याउँदै पनि राज्यले सम्बोधन गर्नु नसकेको हुनाले अहिले शहादत प्राप्त हाम्रा साथी लाजियनजीलाई म एकपल्ट स्मरण गर्न चाहन्छु, शहादत प्राप्त भयो। यसरी राज्यले चाहिँ जातिको भाषा, धर्म, संस्कार, संस्कृति र मौलिकतालाई सम्वर्धन प्रवर्धन नगरे आन्दोलन जहिले पनि रहन्छ, अशान्त छ। अहिले विश्वमा 121वटा देशहरूमा क्षेत्रगत रूपमा आन्दोलन छ। हामीले गोली हानेको युक्रेन र रसियाको मात्रै गोली हानेको देखेको छौँ, तर 121वटा देशहरूमा त्यहाँका आदिवासी जनजातिहरू, त्यहाँको माटो भूगोल क्षेत्रमा विभिन्न आन्दोलन भइरहेछ, अभियान भइरहेछ। जसरी एक नम्बर प्रदेशमा हामी पहिचानको आधारमा नामाकरणको आन्दोलन छौँ होइन, त्यसले गर्दाखेरि यो कम्तीमा यो सम्बन्धलाई, यलम्बर सम्बन्धलाई चाहिँ कम्ती स्थापित राज्यले गरेको खण्डमा यो चाहिँ किराँतीहरूको महान सभ्यता, संस्कृति र ऐतिहासिक विरासत जो चाहिँ नेपालको इतिहास किराँतकालीन इतिहास नपढिकन अधुरो अपुरो रहन्छ, त्यस्तो मजबुत इतिहास निर्माणका चाहिँ धरोहर विरासत व्यक्तित्व हाङ यलम्बर को चाहिँ शासनकालदेखि स्थापित भएको यलम्बर सम्वतलाई नेपाल सरकारले चाहिँ अबको दिनहरूमा राष्ट्रिय सम्वतको रूपमा स्थापित गराउन हामी जोरदार माग गर्छौँ र हामीले रचनात्मक तरिकाले यो पनि आन्दोलन गरेर स्थापित गर्न सक्थ्यौँ होला, त्यो कार्यदिशा तय गरेर रणनीति गरेर अगाडि बढ्थ्यौँ होला, तर हामी रचनात्मक तरिकाले चाहिँ हाम्रो सुनसरी जिल्लाले विगत वर्षदेखि गर्दै आएका थियौँ। यस वर्षदेखि चाहिँ अझै बढी समुदायहरू लक्षित कार्यक्रम गरेर अगाडि बढ्ने लक्ष्य लिएको हुनाले यो पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, किराँत राई याखाको मातहतमा रहेका सम्पूर्ण नगर वडा भाषिक भातृ समितिबाट आउनुभएका सम्पूर्णलाई फेरि पनि यलम्बर सम्वत 5085 को शुभकामना व्यक्त गर्दै पत्रकार सम्मेलन यहीँ अन्त रहेको घोषणा गर्न चाहन्छु। र मुनि हामी खाजा खाएर छुट्छौँ, त्यसपछि हाम्रो आन्तरिक वडा समिति, नगर समिति, वडा भाषिक हामी आन्तरिक छलफल गर्छौँ। धन्यवाद। जय किराँत, जय नेपाल।
विकास भएबाट।
तपाईँहरूको चारजना त म के दिन्छु?